अब चाहिँ सुरु भयो है।
हौसला बढाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राजु थापा,
बेनीकोट भर्सेस आयोजक भुमर्से है, बन्दीपुर 2 भुमर्से।
यसै गरी पुना माले, यसै गरी मोतीराम थापा, यसै गरी मनिष थापा, यसै गरी विवेक थापा, यसै गरी सन्तोष थापा, दिपेश थापा, रञ्जित थापा, यसै गरी टिम कोचको रूपमा हुनुहुन्छ राजु आले।
अलि यता आइज न। बन्दीपुरको डाँडा पनि देखिरहेछ है।
यसै गरी म गोर्खाली क्लबका खेलाडी साथीहरूको परिचय दिन गइरहेको छु। कृपया हात उठाएर मैदान प्रवेश गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उनीहरूको त केही नै पाएन त अनि।
खेलाडीहरूको नामावली: प्रकाश मगर,
आनन्द बसेको
यसै गरी रूपेश मगर, यसै गरी
के
मोबाइल
सुशील लोहार, यसै गरी विवेक थापा, विशाल थापा, सुनिल बानिया, किसान गुरुङ, निर्देश थापा, रिदन थापा।
आनन्द भिडियो।
खेलाडी साथीहरूको नाम सकिसकेको छ। अब गेम करिब करिब अब सुरु भइसकेको छ है।
टिम कोचमा रहनुभएको छ बुद्धि थापा। यसै गरी यस कार्यक्रममा उपस्थित भएको छ, अघि नै मैले रिक्वेस्ट गरिसकेको छु, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि,
अर्को म्याचमा त्यसलाई लिएर आउने फाइनल।
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि युवा नेता
ल्याउने किन
आराम।
सकिहाल्यो नि म्याच।
कहाँ यो पछि अर्को राउन्ड हुन्छ त।
सेतीगङ्गा आधारभूत विद्यालयका
दुई सेट खेल्न परेन अनि।
सिद्धान्त गर्जा मुखर्जीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँ एक सेटमै जित्छ त नि हाम्रो बेलामा।
अब हाम्रो प्रमुख अतिथिको कार्यक्रम धेरै ठाउँमा भएको कारणले गर्दाखेरि आज महिलाहरूको महान पर्व तिजको अवसर।
सुरु भइसक्यो है। अर्को गेममा रिटर्नमा त समात्ने।
उ त्यसलाई पठाइदिने क्या अर्कोमा आधासम्म।
अब 30 मिनट हुन्छ गेम टोटल
त्यस्तै गरेर आमा समूहका अध्यक्षहरू लगायत विभिन्न
सुरु भएको छ, सुरु भइसक्यो।
आफ्नो कला कौशल प्रस्तुत गर्न आउनुभएका सबै खेलाडी भाइ बहिनीहरू,
भने
खास गरी यो भलिबल प्रतियोगिता पहिला पहिलाको जमानामा हेर्न पनि रहरै हुन्थ्यो। हामी केटाकेटी हुँदाखेरि यो भलिबल प्रतियोगिता हेर्न बन्दीपुर हिँडेर जानु पर्थ्यो र त्यो भलिबल नसकिएसम्मै बन्दीपुर बसेर अनि बेलुका फर्कन्छौँ हामी।
एक बराबर है।
त्यो जमानामा भलिबलको खेल हेर्नै रहर लाग्दो थियो। अहिले यसको खेलको विस्तार हुँदै गएर गाउँ गाउँमा उच्च स्तरको स्तरीय भलिबल प्रतियोगिता हेर्न पाइएको छ। मैले बन्दीपुर गाउँपालिकाकै हिसाब गर्दा पनि प्राय
सुरेन्द्र त्यो
अलि माथि गर्नु।
सबै वडामा एकदमै स्तरीय खेल खेल्ने हाम्रा भाइहरू छन्, नानीहरू पनि छन्।
कस्तो खाले देखेको होला बुढो भयो।
नम्बर स्कोर गरिदिनको लागि म सबिर थापा मगरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नम्बर रहेको छ 2-1।
भुमर्सेको 2, बेनीकोटको 1 नम्बर।
उत्कृष्ट सर्भ प्रहार गर्दै बिनकोटका खेलाडी साथी नम्बर रहेको छ 3-4। सम्पूर्ण महानुभावहरूको खेलाडी साथीलाई डिस्टर्ब हुने गरी नबस्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
साथीहरू, मैले डिस्टर्ब गरेँ होला।
पुनः उत्कृष्ट खेल सर्भ प्रहार गर्दै बिनकोट खेलाडी साथी नम्बर रहेको छ 4-4 बराबर।
बेनीकोटको उत्कृष्ट गेम। बाबु अलि पछाडि आऊ त। विवेक थापाको बल आउट सङ्केत,
उत्कृष्ट सर्भ प्रहार गरेको थियो तर लाइन क्रस हुन लाइनमा गर्न सक्नु भएन, बल लाइन बाहिर, जसको फाइदा बिनकोटलाई। नम्बर रहेको छ 5-4। नम्बर फेरि बिनकोटतर्फ नम्बर रहेको छ 6-4।
निकै चलाखी पूर्ण गेम।
नम्बर बिनकोटतर्फ नम्बर रहेको छ 7-4।
फलको सङ्केत,
नम्बर रहेको छ बिनकोटलाई नै नम्बर रहेको छ 8-4।
बेनीकोट 8, भोमर्से 4, 4 पोइन्टको ओभर।
नम्बर फेरि बिनकोटतर्फ नम्बर रहेको छ 9-4। नम्बर पुनः बिनकोटलाई नम्बर रहेको छ 10-4। नम्बर फेरि बिनकोटलाई नम्बर रहेको छ 11-4।
मिठो सर्ट है विवेक थापाको, मिठो सर्ट,
नम्बर गोर्खाली क्लबलाई नम्बर रहेको छ 5-11।
मिठो स्पाइकको साथमा।
उत्कृष्ट सर्भ प्रहार गर्दै बिनकोटका जर्सी नम्बर 3 का खेलाडी साथी नम्बर रहेको छ 12-5। नम्बर गोर्खाली क्लबलाई नम्बर रहेको 6-4। नम्बर रहेको छ बिनकोटलाई 13-6।
क्लबलाई नम्बर रहेको छ 7-14,
बाईको मिठो स्पाइक बेनीकोट 15-7, बेनीकोट 15, भुमर्सी 7।
15-7। उत्कृष्ट सर्भ थियो तर घेराभन्दा बाहिर।
स्पाइक आउट भुमर्सीको साथी।
यसको फाइदा बेनीकोटलाई नम्बर रहेको छ 16-7। फेरि पनि बल आउट। यसको फाइदा बेनीकोटलाई नम्बर रहेको छ 17-7, जम्मा 10 अङ्कको फरक। त्यसै गरी आजका प्रमुख अतिथिको व्यस्तताको कारणले गर्दाखेरि यहाँबाट बिदाई हुँदै हुनुहुन्छ र यस क्लबको तर्फबाट बायाँको चिनो हस्तान्तरण गरिदिनको लागि यस कार्यक्रमका अध्यक्ष जगलाल थापाज्यूलाई हस्तान्तरण गरिदिनको लागि र लिड ग्रहण गरिदिनको लागि म आजका प्रमुख अतिथि सुनिल बहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। 18-9,
10-18,
19-10। 10 लगत्तै घैँटो फिटाइ कार्यक्रम हुने भएकोले इच्छुक महानुभावहरूले नाम दर्ता गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने त्यस पछाडि तिज गीत प्रतियोगिता हुने भएकोले ती दर्ता गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अघि नै पनि मैले नाम लिइसकेको थिएँ, फेरि पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि भानु मावितर्फ श्री विज्ञान भट्टराईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने सलिना र सुनिता थापालाई फेरि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
11-19 नम्बर स्कोर।
नम्बर रहेको छ 19-12, 12-19। राम्रो पेसिङ। नम्बर रहेको छ 20-12। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि भक्त सर र काली सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। 22-13, 22-13।
22-13 बेनीकोटको 22 अनि यता भुमर्सी 13।
नम्बर रहेको छ 23।
24-13।
24-13।
यो सेट बेनीकोटको पल्टोमा परिसकेको छ।
राम्रो क्रसिङ। नम्बर रहेको छ 14-24,
14-24,
15-14,
15-24।
13-24।
गेम सेट बेनीकोटको हातमा परिसकेको छ।
जित्न सफल भएको छ बिनकोटका खेलाडी साथीहरूले। गोर्खाली नम्बर रहेको छ 17-13। बिनकोट 17 रहेको छ भने गोर्खाली क्लब 13, 17-13,
17-13। गेम लसियो।
18-13।
गेम चर्का चर्की नै परिरहेछ।
बल आउट, यसको फाइदा गोर्खाली क्लबलाई। नम्बर रहेको छ 14-13।
स्पाइक आउट। यो चाहिँ तनहुँ बन्दीपुरमा भइरहेको गेम है।
नाकमा रिङ्ला नाका रिङ्ला रे नि।
16-20 है।
पुरस्कार रु 5000 दिनुभएको छ। सम्पूर्ण आमा दिदी बहिनीहरूलाई आमा दिदीहरूको सम्मान स्वरूप 5000 रुपियाँ दिनुभएको छ। उहाँलाई जोरदार तालीले यो आयोजक समिति हार्दिक धन्यवाद दिन चाहन्छ। राम्रो सत्कार गर्दै बेनीकोटका खेलाडी साथी नम्बर रहेको छ 21-17।
23-17, 22-17,
नम्बर रहेको छ 22-17। उत्कृष्ट सत्कार गर्दै गोर्खाली क्लबका खेलाडी साथी विवेक नम्बर रहेको छ 22-17, सरी 18-22, 18-22।
19-22 है।
21को सङ्केत नम्बर रहेको छ 20-22। गोर्खाली क्लब 20 रहेको छ भने बेनीकोट 22, 20-22। नम्बर बेनीकोटलाई नम्बर रहेको छ 23-20। जसको फाइदा बेनीकोटलाई नम्बर रहेको छ 24-20।
फेरि पनि बेनीकोटको पल्टोमा परिसकेछ गेम। मिठो स्पाइक थियो तर आउट हुन पुग्यो।
तेस्रो सेट पनि आफ्नो कब्जामा सफल हुनुभएको छ
तेस्रो सेट